पनि भन्नुभयो, यो मुलुकमा कोही पनि व्यक्ति जानिए राणा शासनको विरुद्धमा नबोल्दा 19 वर्षको गङ्गालाल श्रेष्ठले जुन खाले स्ट्रगल गरे, सङ्घर्ष गरे, उनकै रक्तबीजबाट जन्मेको यो सङ्गठन हो अनेरास्ववियु। हामीले विशेष गरी 22 सालमा यसको स्थापना गर्दा देशैभरिको क्याम्पसमा जसले सोभी निर्वाचन जित्छ त्यो अनेरास्ववियु हुने भन्ने परिपाटीबाट यो सङ्गठनको स्थापना भएको हो। विशेष गरी 22 साल, 23, 24, 25, 26 सालसम्म काठमाडौँका ठुल्ठुला कलेजमा सोभी चुनाव हारेका साथीहरू, निर्वाचन हारेका साथीहरूले हार स्वीकार्न नसकेका कारण एउटा अर्को सङ्गठनको स्थापना गरेका हुन्, जसको नाम हो नेविसंघ। 27 सालमा सुरु भएको हो यो नेविसंघ। आजसम्म मैले उहाँहरूले आन्दोलन गरेको देखेको छैन। निजी शिक्षाको पक्षपाती हुनुहुन्छ उहाँहरू, हामी सामुदायिक शिक्षाको पक्षपाती हो, सरकारी शिक्षाको पक्षपाती हो। हामी शिक्षा र स्वास्थ्यलाई सरकारको दायित्वको रूपमा बुझ्छौँ। नेविसंघ र नेपाली काङ्ग्रेसले शिक्षा र स्वास्थ्यलाई पनि व्यापारको हिसाबले बुझ्छ। शिक्षा र स्वास्थ्य जबसम्म व्यापारको विषय हुन्छ तबसम्म आम किसान मजदुरका सन्ततिहरूले सहजसँगले अधिकार प्राप्त गर्न सक्दैन। यो यथार्थ हामीले बुझ्नुपर्छ। यो विषय तपाईँहरूले बुझ्नुपर्छ। न उहाँहरू अधिवेशन गर्नुहुन्छ, एउटा पार्टीले एउटा व्यक्तिलाई टीका लगाइदिन्छ, टीका लगाएको व्यक्तिले 4-5 वर्ष त्यसको नेतृत्व गर्छ, उसले 100-200 टीका लाउँछ, एकपटक हजारलाई लगाएछ। बाटो हिँड्दा हिँड्दा नेविसंघका केन्द्रीय सदस्य भेट हुन्छ नेतृत्व, हजारजना केन्द्रीय सदस्य। प्रत्येक क्याम्पसमा उनका 4वटा 5वटा कमिटी हुन्छ। एउटा क्याम्पसको अध्यक्ष एउटा मात्रै पद भएको ठाउँमा उनीहरू मिल्न सक्दैनन्, 5जना मान्छे अध्यक्ष बनाउँछ उनीहरू। एउटा क्याम्पसमा मिल्न सक्दैन उनीहरू, विकास निर्माणमा मिल्न सक्छ। बाँकी विद्रोही भन्दा उनीहरूको कुनै खाले बानी पनि छैन, कुनै काम पनि गर्दैन। यही जितेको त बारम्बार नेविसंघले मैले भनिहालेँ त्यो पछाडिपट्टि तपाईँहरूको बिसिए कि के बिआइटी बिल्डिङ छ यहाँ, उहाँहरू जानुभएको थियो 2 करोड माग्नु। यहाँका अनेरासका साथीहरूले हामीलाई फोन गर्नुभएको थियो, झापाका यहाँका अनेरासका नेताहरूले, यहाँको दमक क्याम्पसको सञ्चालक समिति र नेविसंघका साथीहरू सबैका साथीहरू प्रधानमन्त्री भेट्न जानुभएको छ, उहाँले कति माग राख्नु भएको छ त्यसको भन्दा 2-4 गुणा बढी बजेट तपाईँहरूले हालिदिनु पर्यो, तपाईँहरूले भनिदिनु पर्यो भनेर हामीलाई फोन गर्नुभएको थियो। उहाँहरूले 2 करोड माग्नु भएको थियो, हामीले प्रधानमन्त्रीले कुरा गऱ्यौँ, 10 करोड आइरहेको छ, त्यो बनिरहेको छ। त्यहाँ एउटा गाडीले पुग्दैन। मोरङको पथरी होस् या झापाको विभिन्न यो भूभागबाट यो क्याम्पसमा पढ्न आउने विद्यार्थीहरू यही क्याम्पसको सरकारी बसमा, सामुदायिक बसमा आउने वातावरण निर्माणका निम्ति हामीले पहल कदमी गर्छौँ। एउटा दुईटा गाडी होइन, 5-7 देखि 10वटासम्म गाडी अनेरासले ल्याइदिन्छ। यति कुरा हाम्रो जिम्मा भयो। हामी यो हिसाबले काम गर्ने सङ्गठन हो। हामी तपाईँहरूको बृहत्तर हितका निम्ति हामीले के के गर्नुपर्छ, नयाँ नयाँ प्रोग्रामहरू के ल्याउनुपर्छ, त्यसका निम्ति पनि हामी लाग्छौँ। हाम्रो मेहनत चल्छ। तपाईँहरूले अनेरासलाई जिताउनु पर्यो। अनेरासका साथीहरू रात दिन तपाईँहरूको चौकीदारी, तपाईँहरूको एउटा सेवकको रूपमा यहाँ काम गर्न तयार हुनुहुन्छ। सरकार हाम्रो छ, प्रधानमन्त्री हाम्रो हुनुहुन्छ, मुख्यमन्त्री हाम्रो हुनुहुन्छ, यही क्षेत्रबाट जितेको। कोशी सरकारबाट ल्याउनु पर्ने बजेट कति हो, सङ्घीय सरकारबाट ल्याउनु पर्ने बजेट कति हो, त्यो सबै बजेट दमकमा ल्याउने गरी हामीले पहल कदमी गर्छौँ। यो दमक अहिलेलाई मात्र नगरपालिका हो, भविष्यमा यसलाई महानगर बनाउने सपनासहित यो मुलुकको समृद्धिको स्वप्नद्रष्टा केपी शर्मा ओलीले यो दमकको निम्ति विशेष बजेट छुटाउनु भएको हो। अघि सञ्जीवजी अरू साथीहरूले पनि भन्नुभयो, यहाँको टावर फोटो खिच्नका निम्ति, सेल्फी खिच्नका निम्ति बनाइएको टावर होइन। जसले जिन्दगीमा टावर देखेकै छैन त्यो व्यक्तिले विरोध गरेर यसको कुनै अर्थै हुँदैन। अघि उहाँले प्रसङ्ग ल्याउनु भयो आइफेल टावर, म अस्ति चाइना गएर आएको थिएँ, साङ्घाई टावर चढेर आएको थिएँ। संसारको दोस्रो ठुलो अग्लो टावर साङ्घाई टावर चढेर आएको थिएँ, बुर्ज खलिफा पछिको। मैले त्यो साङ्घाई टावरमा हेरेँ, त्यहाँ भव्य बिजनेस कम्प्लेक्स रहेछ, अत्यन्त ठुल्ठुला मल्टिनेसनल कम्पनीका ब्रान्डेड ब्रान्डेड सोरुमहरू रहेछन् त्यहाँ। टपमा मान्छे भिजिटरले गएर त्यहाँ हेर्दो रहेछ। जब साङ्घाईमा साङ्घाई टावर बन्यो, त्यो टावर बनिसकेपछि त्यो क्षेत्रको डेभलपमेन्ट यति तीव्र गतिका साथ अघि बढ्यो। आज साङ्घाई संसारको टप 5 इकोनोमिक सिटी हो। चिनको राजधानी बेजिङ भन्दा बढी जनसङ्ख्या आज साङ्घाईमा छ। साङ्घाईको लेभल त्यो ठाउँबाट त्यति माथि पुग्यो। केपी ओलीको सपना के हो भन्दा यो दमक एउटा मेगा सिटी बनोस्, यो दमक नगर होइन महानगर बनोस्, त्यो सोचाइका साथ एउटा नयाँ टाउन प्लानिङको हिसाबले अघि बढोस्, अत्यन्त व्यवस्थित सिटी बनोस् भन्ने हिसाबले उहाँले निर्माण गर्नुभएको। बन्ने बित्तिकै फुमन्तरको बाजा एकाएक घर बनिहाल्ने होइन, यसको टेन्डरिङ हुँदैछ, बिस्तारै त्यहाँ चाहिँ विभिन्न खालका व्यवसायहरू सुरु हुन्छ। जति बढी व्यवसाय बढ्छ त्यति बढी मान्छेको चलायमान यहाँ चाहिँ बढ्दै जान्छ। मान्छे जति बढी दमकमा घुलमिल हुँदै जान्छ त्यति बढी यो सिटीको आकार बढ्दै जान्छ। जति आकार बढ्दै जान्छ त्यति रोजगार बढ्दै जान्छ। जति रोजगार बढ्दै जान्छ त्यति दमक बहुमुखी क्याम्पसका विद्यार्थीहरूले पढ्ने बित्तिकै जागिर पाउँदै गर्नुहुन्छ। हामीले यो कुराहरू बुझ्न पर्यो, यो बुझ्न पर्यो, यो बुझ्ने गरी लाग्न पर्यो। यहाँ दमकका स्थानीय नेताहरू केपी ओलीको स्पिडसँग कुद्न सक्ने नभएका कारण दमकले अझ फड्को मार्न नसक्या हो। खरब अरब होइन, यहाँ खरब बजेट ल्याउन सकिन्छ झापामा, त्यो स्पिडका तलका मान्छेहरू हुनु पर्यो। यो क्याम्पसका साथीहरू पनि हुन पर्यो नि त। थुप्रै क्याम्पसका थुप्रै विश्वविद्यालयका सामुदायिक क्याम्पसलाई आङ्गिक क्याम्पस बनाएका छौँ नि त हामीले। केपी ओलीले बनाउनु भएको छ त, अनेरासले बनाएको छ त, नेकपा एमाले बनाएको छ त, दमकमा पनि त बनाउन सकिन्छ नि यो। तर यहाँको सञ्चालक समिति, यहाँको स्ववियू ठिक हुन पर्यो, विद्यार्थी मैत्री हुनु पर्यो, जनता मैत्री हुनु पर्यो, जनताको भावना प्रतिनिधित्व गर्न सक्ने लेभलको हुन पर्यो। यहाँ सही मान्छेले चुनाव जित्न पर्यो, सफा मन भएको मान्छेले चुनाव जित्न पर्यो, सही दृष्टिकोण भएको व्यक्तिले चुनाव जित्न पर्यो, जिताउनु पर्यो। त्यो जित्ने र जिताउने अभियानमा तपाईँहरू लाग्नुहोस्। तपाईँहरू यो हिसाबले अघि बढ्न सक्नुभयो भने यो दमक यो देशकै अत्यन्त ठुलो अग्रणी एउटा शैक्षिक हबको हिसाबले अघि बढ्छ। यसलाई क्याम्पस मात्र होइन, यो मुलुककै नमुना क्याम्पस, नमुना क्याम्पस मात्र होइन, देशकै सबैभन्दा ठुलो रिसर्च हुने ठाउँ हामीले बनाउन सकिन्छ। विश्व बजारसँग प्रतिस्पर्धा गर्न सक्ने दक्ष जनशक्ति यो क्याम्पसबाट उत्पादन गर्न सकिन्छ। यो वातावरणको नेतृत्व जिम्मेवारी अनेरासपीले लिन्छ। यो अनेरासपीले यहाँहरूको बिचमा यही बाचा गर्नका निम्ति पनि यो कार्यक्रमको आयोजना गरिएको हो। तपाईँहरू यहाँ जो जो अध्ययन गर्दै हुनुहुन्छ, तपाईँहरू सम्पूर्ण साथीहरूलाई आफ्नो अध्ययनको दायरालाई अझ गहिरो र फराकिलो बनाउँदै यो देशमै म केही गर्न सक्छु भन्ने आँट हिम्मत र जाँगर बोलाउँदै अघि बढ्नुहोला। तपाईँहरूलाई गाह्रो अप्ठ्यारो पर्ने, यो क्याम्पसमा पर्ने, यो विश्वविद्यालयको सेन्टरमा पर्ने सबै खाले समस्या समाधानका निम्ति अनेरासले आफ्नो ठाउँबाट एउटा महत्त्वपूर्ण हामीले भूमिका निर्वाह गर्छौँ।